पछिल्लो समय धेरै जस्ता युट्युब क्रिएटर साथीहरूलाई आइरहेको यो फेक मेलको बारेमा मैले तपाईहरुलाई अघिल्लो पटक एउटा भिडियो दिएको थिएँ, भिडियोमा जानकारी गराएको थिएँ, जहाँ चाहिँ कस्तो खालको मेल आएको छ भनेर देखाएको थिएँ। त्यही मेलको आधारमा मैले युट्युब टिमसँग कन्ट्याक्ट गरी यसको बारेमा विस्तृतमा जानकारी लिएको छु। आउनु साथीहरू, आज यसैको बारेमा हामीले कुरा गर्दैछौँ कि यो मेल चाहिँ हामीले युट्युबसँग कन्ट्याक्ट गर्दा युट्युब टिमले चाहिँ यसको बारेमा चाहिँ के भनेको छ, आजको यस भिडियोमा हामीले त्यसै सम्बन्धी जानकारी लिनेछौँ। नमस्ते साथीहरू, म हुँ तिल प्रसाद बस्याल, तपाईहरुको टेक्निकल साथी। तपाईहरु समक्ष यस्तै यस्तै विभिन्न किसिमका अपडेटहरू लिएर आउने गर्दैछु। आज पनि पुनः एउटा नयाँ अपडेट लिएर आएको छु, जुन चाहिँ यति बेला धेरैजसो युट्युब क्रिएटर साथीहरूलाई आइरहेको यो मेलको बारेमा चाहिँ मैले तपाईहरुको लागि युट्युब टिमसँग कुरा गरेर चाहिँ यसको वास्तविकता के हो र यो चाहिँ किन यस्तो भइरहेको छ भन्ने कुराको बारेमा चाहिँ तपाईहरुको लागि जानकारी लिएर आएको छु। आउनु साथीहरू, हामीले जिमेलतर्फ जाउँ, जुन चाहिँ युट्युबसँग हामीले कन्ट्याक्ट गरिसके पछाडि युट्युबले चाहिँ हामीलाई मेल पठाएको छ, जुन चाहिँ मैले उहाँ प्रष्ट रूपमा युट्युबलाई यसको स्क्रिनसट पनि सेन्ड गरिसकेको छु। जुन आएको मेललाई मैले पछिल्लो भिडियोमा यसको यो मेलको बारेमा देखाएको थियो, त्यो भिडियो तपाईँले आई बटनमा पाउन सक्नुहुन्छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले युट्युबलाई त्यो कम्प्लेन गरिसके पछाडि यहाँ चाहिँ युट्युबको टिमको तर्फबाट आएको यो मेल वाइटी पार्टनर सपोर्ट भनेर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ बताइएको छ, hello Til Prasad, thanks for the bringing this to our attention. यहाँ चाहिँ I understand that you receive an email that claims they are from YouTube support team, allow me to assist you with a concern. यहाँ चाहिँ युट्युब टिमले चाहिँ यो युट्युब टिमलाई जसलाई हामीले जानकारी गराइसकेपछि उहाँ युट्युब टिमबाट चाहिँ एकजना व्यक्तिलाई यहाँ अलग्गै रूपमा चाहिँ एउटा कन्सर्न गरिएको छ, जसले चाहिँ यसको बारेमा चाहिँ यसको बारेमा रिसर्च गरेर चाहिँ यसको लागि फाइनली यो चाहिँ के हो भनेर चाहिँ यो कुरा चाहिँ गरिरहेको छ। यहाँ अगाडि पढौँ। I can confirm that the email you receive was not sent by Google or YouTube. यहाँ चाहिँ जानकारी गराइएको छ, यो यस्ता इमेलहरू हामी कन्फर्म छौँ, यस्ता इमेलहरू चाहिँ युट्युब अथवा गुगलले चाहिँ पठाएको होइन। यहाँ Google or YouTube will never send unsolicited message asking you to re-enter your password or reconfirm your personal information. यहाँ चाहिँ के भनिएको छ भने युट्युब तथा गुगलले तपाईलाई कहिले पनि तपाईको पासवर्ड रिइन्टर गर्न अथवा तपाईको पासपोर्ट अथवा चाहिँ तपाईको पर्सनल इन्फर्मेसनहरू पुनः तपाईलाई हाल्न भनेर चाहिँ हामीले कहिले पनि तपाईलाई सजेस्ट गर्दैनौँ। If you ever suspect that you have to receive a phishing email, please help us keep you and others safe by reporting it for Gmail account reporting. यहाँ चाहिँ त्यो मेलको चाहिँ एकाउन्टलाई रिपोर्ट गर्न भनेर भनिएको छ। मैले चाहिँ यसलाई रिपोर्ट गरेर चाहिँ उहाँहरू समक्ष इन्फर्मेसन दिइसकेको छु। If you have a click on the any link on phishing email and sent your account information, please change your account password right away by following. यहाँ चाहिँ भनिएको छ, यदि तपाईँले चाहिँ त्यस मेलमा तपाईँले कुनै पनि किसिमका इन्फर्मेसनहरू पठाउनु भएको छ भने आफ्नो चाहिँ इमेलका पासवर्ड तथा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले आफ्नो डिटेल्स चाहिँ चेन्ज गर्न भनेर चाहिँ हामीलाई यहाँ बताइएको छ। When we identify that an email by be phishing or we might show a warning or move the email to spam. If an email was not marked correctly, follow the step below mark the phishing. यस्ता इमेलहरू आएमा चाहिँ यहाँ चाहिँ रिपोर्ट कसरी गर्ने भनेर चाहिँ देखाइएको छ। रिपोर्ट अफ फिसिङ इमेल भनेर चाहिँ यहाँ चाहिँ सामान्यतया त्यसलाई चाहिँ रिपोर्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। रिपोर्ट गरिदिइसके पछाडि त्यसलाई चाहिँ गुगलले एक्सन लिनेछ। यो कुरा चाहिँ यहाँ बताइएको छ। Be carefully any time that you get an email from a site asking for personal information if you get this type of email. यसमा यहाँ चाहिँ केही इन्फर्मेसन दिएको छ, जसमा यस्ता खालका यदि इमेलहरू आउँछन् भने ती इमेलहरू फेक हुन्, यसमा चाहिँ ध्यान रहोस्, यस्ता कुराहरूमा चाहिँ कहिले पनि क्लिक नगर्नुहोला भनेर यहाँ चार पाँचवटा टिप्स दिएको छ। त्यस पछाडि तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। यो चाहिँ मेल मैले कपी गरेर डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरू पनि पढ्न सक्नुहुनेछ आफै। Here are a few thing to check for in subscribe email. Check that email address and sender name match. यहाँ चाहिँ त्यो चाहिँ अब यस्तो आइसके पछाडि चाहिँ त्यसलाई चाहिँ कसरी हामीले फाइन्ड गर्ने त, कसरी चिन्ने त त्यो फेक हो या अथवा रियल हो, त्यो चाहिँ मेल आइडी के खालको मेल आइडी हो भनेर चाहिँ त्यसको लागि पनि यहाँ अलिकति टिप्स दिएको छ। Please let us know if you need anything else. और योभन्दा अरू केही हेल्प चाहिएमा चाहिँ हामीहरू चाहिँ तपाईँलाई हेल्प गर्न रेडी छौँ। बेस्ट डेभिड नामको एकजनाले चाहिँ यहाँ देखाइन्छ। यहाँ चाहिँ मैले त्यो मेललाई चाहिँ कपी गरेर उहाँलाई समक्ष पठाएको थिएँ। फेरि मैले पुनः चाहिँ उहाँहरूलाई स्क्रिनसट सेन्ड गरिसकेको थिएँ। स्क्रिनसट सेन्ड गरेर चाहिँ मैले चेक गर्न भनेको थिएँ, यो मेल रहेको छ र यसमा चाहिँ यो आइडीबाट आएको थियो भनेर चाहिँ मैले उहाँहरूलाई जानकारी गराइसके पछाडि पुनः अर्को मेल आएको थियो। Hi Dil Prasad, thanks for replying. I have already check your screenshot and it appreciate it is a pressing email to get more information from you. YouTube will never ask account information such as password and through email. Please decrease the email. I appreciate that you bring this to our attention. यहाँ चाहिँ मैले त्यो स्क्रिनसट पठाइसके पछाडि स्क्रिनसट चेक गरेर चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउनु भएको छ। यस्ता किसिमका कुनै पनि किसिमका इमेलहरू आउँछन् तपाईँलाई भने हामीलाई पुनः जानकारी गराइदिनु होला। यस्ता इमेल चाहिँ कहिल्यै पनि यी युट्युबले अथवा गुगलले चाहिँ तपाईँहरूलाई सेन्ड गर्दैन, जसमा चाहिँ तपाईँको पासपोर्ट अथवा तपाईँको पर्सनल इन्फर्मेसनहरू मागिएको हुन्छ, एकाउन्टका कुनै पनि किसिमका इन्फर्मेसनहरू मागेको हुन्छ। यी कुराहरू चाहिँ युट्युबले कहिले पनि तपाईँहरू समक्ष माग्दैन भनेर चाहिँ यहाँ क्लियरली जानकारी गराइएको छ। तसर्थ यो चाहिँ एउटा फेक इमेल हो भनेर चाहिँ 100% कन्फर्म भइसकेको छ। तपाईँहरूको लागि चाहिँ यो एउटा छोटो अनि एकदमै इम्पोर्टेन्ट रियली क्रिएटरहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको थिएँ, जुन चाहिँ तपाईँहरूलाई एकदमै काम लाग्छ। भोलिको दिनमा तपाईँहरू समक्ष पनि यस्ता मेलहरू आउन सक्छन्, तसर्थ ध्यान रहोस्। यस्ता मेलहरू चाहिँ यहाँ मैले तपाईँलाई जानकारी गराइदिइसकेको छु के कस्ता इमेलहरू आउने गर्दछन्, जसमा चाहिँ पासपोर्ट अथवा तपाईँको पर्सनल डिटेल्सहरू मागेको छ कुनै इमेलमा भने त्यहाँ चाहिँ त्यो युट्युब अथवा गुगलले मागेको होइन। किन भन्दा गुगल अथवा युट्युबले चाहिँ तपाईँ समक्ष तपाईँको डिटेल्सहरू माग्दैन, किन भन्दा उहाँहरू समक्ष उहाँहरूलाई रिभ्यूको लागि अथवा केही गर्नको लागि तपाईँको च्यानलमा यत्तिकै एक्सेस हुन्छ, उहाँहरूले यत्तिकै नै तपाईँको च्यानल चाहिँ रिभ्यू गर्न सक्नुहुनेछ। तसर्थ यो चाहिँ फेक इमेल हो भनेर चाहिँ यहाँबाट कन्फर्म भइसकेको छ। यो चाहिँ मैले युट्युब टिमसँग कुरा गरेको थिएँ, युट्युब टिमलाई मेल गरेर चाहिँ यसको बारेमा जानकारी लिएको थियो, के हो यो वास्तविकता भनेर चाहिँ कुरा बुझ्दाखेरि यो 100% फेक हो भन्ने कुरा कन्फर्म भइसकेको छ। अन्त साथीहरू, तपाईँलाई यो आजको भिडियो कस्तो लाग्यो, अलिकति पनि हेल्पफुल लागेको छ भने लाइक गर्न नभुल्नुहोला र भिडियो चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला। पक्कै पनि अगाडि अन्य क्रिएटर साथीहरू समक्ष यो भिडियो चाहिँ पुऱ्याइदिनु होला, ताकि उहाँहरूलाई भोलि बिहान यस्ता कुनै पनि किसिमका समस्याहरू नआउन्। अन्त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराउन सक्नुहुनेछ। अन्य कुनै पनि किसिमका सल्लाह सुझावहरू छन् जुन मलाई चाहिँ दिन चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टको चाहिँ हर कुराहरूमा चाहिँ मैले ध्यान दिनेछु। तपाईँले गरेका कुनै पनि किसिमका सानातिना कमेन्टहरूलाई पनि मैले ध्यान दिएर आफ्नो भिडियोमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ सुधार अवश्य पनि गर्नेछु। आजको यो भिडियोबाट तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु साथीहरू। पुनः अर्को दिन एउटा नयाँ भिडियो लिएर तपाईँहरूको लागि एउटा नयाँ अपडेट पक्कै पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा हुन्छु साथीहरू। जय नेपाल।